नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। हामीले हाम्रो पहिलाको भिडियो त तपाईहरुले हेरिहाल्नुभयो थियो। एलटी नम्बर हेर्ने डिमान्ड आइसकेपछि हामीले चाहिँ अब यो डिमान्ड के छ, कस्तो छ, नेपाल सरकारबाट स्वीकृत प्राप्त हो कि होइन भन्ने तरिका चाहिँ हामीले सिकाएको थियौँ। तर अब अहिले हाम्रो यो दोस्रो भिडियोमा चाहिँ केसँग रिलेटेड हो भने चाहिँ त्यही डिमान्ड चाहिँ हामीले एलटी नम्बर चेक गर्दाखेरि यो फेक हो कि होइन, त्यस्तो किसिमको हुनसक्छ। तर हामीले त्यस्तै एउटा केस पनि हाम्रो एउटा डिमान्डमा भेटाएका छौँ होइन। त्यो डिमान्ड हामीले हाम्रो वेबसाइटमा अपलोड गरिसकेका छौँ र त्यही डिमान्ड सम्बन्धी हामी तपाईँहरूलाई आज छोटो जानकारी दिन चाहन्छौँ होइन। जस्तै अब हामीसँग भएको डिमान्ड हो, अहिले भएको डिमान्ड हो, यो कुवेतमा चाहिँ एउटा भ्याकेन्सी निस्किएको रहेछ, लाइट लेबर भनेर भ्याकेन्सी रहेछ, 100 जनाको माग रहेछ यसमा होइन। यो चाहिँ हामीले चेक गर्दा चाहिँ के भेट्यौँ भन्दाखेरि म तपाईँहरूलाई देखाउँछु। यसको एलटी नम्बर हेर्नुहोस्, 218059। अब मैले तपाईँहरूलाई दुई तरिका भनिसकेको थिएँ। एउटा चाहिँ डाइरेक्ट हामीले यसरी dofe.gov.np यसरी जान सक्छौँ होइन। हेर्नुहोस्, अर्को तरिका त्यहाँ मैले तपाईँहरूलाई भनिहालेँ, यहाँबाट जान सक्छौँ भनेर होइन। ल अब हामीले हेरौँ त्यो डिमान्डको एलटी नम्बर 218059, 218059। यो हान्दाखेरि चाहिँ हामीले के भेट्यौँ भन्दाखेरि यसमा चाहिँ डिमान्डहरू हेर्नु, यति धेरै डिमान्डहरू देख्न सक्नुहुनेछ। यसमा चाहिँ यो 218059 एलटी नम्बर हान्दाखेरि यहाँ हेर्नुहोस्, 218059 एलटी नम्बर हामीले हान्यौँ। यहाँ चाहिँ देखायो के भन्दाखेरि एउटा मात्रै डिमान्ड देखाएको छ, लाइट लेबर भनेर यति देखाएको छ कुवेतको होइन। अब अमनको सेक्युरिटी कम्पनी भनेर कुवेतको भनेपछि देखायो लाइट लेबर, तर हामीले यही एलटी नम्बर हान्दाखेरि चाहिँ, यही एलटी नम्बर हान्दा हामीले के देखायो, कम्पनी नेम एउटा चाहिँ डिफ्रेन्ट पायौँ, फरक पायौँ। कम्पनी नेम हेर्नुहोस् यहाँ डिफ्रेन्ट पायौँ। अर्को चाहिँ के छ, डिमान्ड चाहिँ कामदारको पदमा डिफ्रेन्ट पायौँ। एउटा कामदारको पद चाहिँ यहाँ लाइट लेबर लेखेको छ भनेपछि यहाँ चाहिँ यति धेरै डिमान्डहरू राखेको छ, 14वटा छ, 14वटा 13वटा जति रहेछ डिमान्ड। भनेपछि अब यसमा हेर्नुहोस्, एलटी नम्बर सेम छ तर डिमान्ड छुट्टै छुट्टै भयो, कम्पनी फरक छ, सबै डिमान्ड फरक छ। भनेपछि अब हामीले यसलाई चाहिँ के भन्न सकिन्छ भनेपछि यो एलटी नम्बरको डिमान्ड चाहिँ फेक रहेछ भन्ने कुरा चाहिँ एउटा कुरा चाहिँ प्रुभ हुन्छ। यसरी नै तपाईँले जानकारी थाहा पाउन सक्नुभयो, कम्पेयर गर्नु पऱ्यो तपाईँले चाहिँ। अब यहाँ पत्रिकामा दिएको चाहिँ यो डिमान्ड नम्बर र यता सरकारको यो नेपाल सरकारको वेबसाइटमा हेर्दाखेरि चाहिँ सेम उस्तै उस्तै आउनु पऱ्यो, यही त्यही कम्पनी आउनु पऱ्यो, त्यही डिमान्ड आउनु पऱ्यो, तर हामीले चाहिँ यो भेटाएनौँ। अब यो चाहिँ अब के भन्दाखेरि अब पत्रिकाको दोष भनौँ कि यसलाई अब मेन पावरको अब प्रिन्टिङ मिस्टेक भनौँ कि अब के भनौँ होइन, जे होस् हामीले चाहिँ यो रेजिस्टर भएको चाहिँ पाएनौँ होइन। अनि त्यही क्रममा चाहिँ हामीले यसो सोच्यौँ होइन, केही क्रममा चाहिँ के लाग्यो भनेपछि हामीलाई 218059 भनेपछि 21 भन्दाखेरि यो पुरानो एलटी नम्बर जस्तो लागेर हामीले आफ्नै एउटा गेस गरेर एउटा सोचेर चाहिँ 22 हानेर हेरौँ न त भनेर हामीले एकचोटि चेक गऱ्यौँ होइन। 22 हानेर चेक गर्दाखेरि चाहिँ हामीले चेक गरौँ एकचोटि, 22 हानेर चेक गर्दा चाहिँ ठ्याक्कै हेर्नुहोस् त्यही नै भेट्यौँ हामीले। 2180 को ठाउँमा हामीले 22 हानेर हाम्रो एकचोटि सोचेर चाहिँ हामीले त्यो हान्यौँ। त्यो हान्दाखेरि चाहिँ हामीले भेट्नुहोस्, यी हेर्नुहोस् लाइट लेबर भनेर आयो होइन, लाइट लेबर भनेरै आएछ सङ्ख्या, यी 100 जना सङ्ख्या, स्यालेरी सबै मिल्यो होइन। अब पोस्ट, कामदारको पोस्ट पनि मिलिरहेछ होइन, कम्पनी सेक्युरिटी कम्पनीको नाम हेर्नुहोस्, सेक्युरिटी कम्पनी अमनको यहाँ पनि मिल्यो होइन। यस कुराबाट चाहिँ के थाहा हुन्छ भन्दाखेरि काहीँ अब चाहिँ यसबाट त हामीले यो भिडियोबाट तपाईँले के थाहा पाउनुभयो भन्दाखेरि डिमान्ड फेक हो कि होइन, होइन डिमान्ड फेक हो कि होइन, आफैले निकालेको डिमान्ड हो कि यो स्वीकृत प्राप्त डिमान्ड हो भनेर चाहिँ हामीले थाहा पाउन सकिने भयो होइन। त्यसको मतलब अब यो डिमान्डमा चाहिँ के मिस्टेक रहेछ भन्दाखेरि यो प्रिन्टिङकै सायद मिस्टेक होला होइन, उसले एलटी नम्बर झुकेर हान्न सकेको जस्तो लागेछ मलाई होइन। र यसरी नै सतर्क रहनु होला, तपाईँले हरेकचोटि डिमान्ड हेर्दा चाहिँ एलटी नम्बर चाहिँ कम्पलसरी हेर्नु होला, यही नै हो। तर एकचोटि फेरि तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो जुन वेबसाइट छ सबैको job.com भन्ने वेबसाइट छ, यसमा चाहिँ हामीले चाहिँ के अरे हामी कुनै मेन पावरसँग लिङ्क छैन हाम्रो, कुनै हामी रिक्रुटिङ एजेन्सी होइन, त्यसै कारणले चाहिँ हामीले चाहिँ कसैको एप्लाई गरिदिँदैनौँ। हामीले खालि पत्रिकाकोमा भएको पब्लिस भएको डिमान्डहरू मात्रै अपलोड गर्ने काम गर्छौँ।
र आशा छ तपाईँले यो भिडियोबाट चाहिँ सबै कुरा बुझ्नुभयो होला डिमान्डको बारेमा, फेक हो कि कस्तो हो भनेर। हामी अब नेक्स्ट भिडियो पनि ल्याउँदैछौँ डिमान्ड सम्बन्धी नै, त्यसको लागि हामी लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला।